हेलो नमस्ते। आज म तपाईहरुलाई प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशबाट विज्ञापन भएको विभिन्न पदहरूमा कसरी अनलाइन आवेदन दिन सकिन्छ भन्ने विषयमा जानकारी गराउँदैछु। त्यसको लागि हामीले इन्टरनेट कनेक्ट भएको ल्यापटप वा पीसीबाट कुनै ब्राउजर खोलेर, जस्तै मैले यहाँ मोजिला फायरफक्स खोलेँ, त्यसबाट प्रदेश लोकसेवा आयोगको वेबसाइट खोल्नुपर्ने हुन्छ। सुरुमा सबैभन्दा पहिले प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको वेबसाइट रहेको छ ppsc.p5.gov.np। यस वेबसाइटबाट पनि हामीले विभिन्न कुराहरूको जानकारी लिन सक्छौँ, जस्तै विज्ञापनहरू यहाँ हामी विज्ञापनमा यहाँ देख्न सक्छौँ, विभिन्न पदहरूमा विज्ञापन भएको छ। यसमा आवेदन हामीले दुई तरिकाबाट गर्न सक्छौँ, एउटा अफलाइन आवेदन कुनै कार्यालयमा गएर बुझाउने र अर्को अनलाइन आवेदन। अनलाइन आवेदनको लागि यहाँ अनलाइन एप्लिकेसन भनेर रहेको छ वेबसाइटको लेफ्ट टपमा। यसमा क्लिक गर्यो भने हामीले यहाँबाट लगइन पोर्टल खुल्छ र आवेदन दिन सक्छौँ। त्यसको लागि सबैभन्दा पहिले हामीलाई युजरको जरुरत पर्दछ। त्यसको लागि register as a new candidate गरेर हामी युजर बनाउन सक्छौँ। जस्तै मैले अहिले यहाँ राम अर्यालको युजर बनाएँ। पासवर्ड, र मोबाइल नम्बर पनि जरुरी हुन्छ। यसरी हामीले युजर रजिस्टर गर्न सक्छौँ। युजर रजिस्टर गर्ने बित्तिकै हामी वेबसाइटमा लगइन हुन्छौँ र यसमा चाहिँ हामीले आफ्नो सबै विवरणहरू फिलअप गर्नुपर्ने हुन्छ। सुरुमा यसलाई हामी युजर नेम पासवर्ड सेभ पनि गर्न सक्छौँ यदि आफ्नै पिसी वा ल्यापटप हो भने। सबैभन्दा पहिला हामीले व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरणमा हामीले युजर बनाउँदाको नाम थर सेभ भइसकेको हुन्छ भने अरू विवरण चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ। जन्ममिति राख्ने बित्तिकै ट्याप गर्दा उमेर आफै क्यालकुलेसन हुन्छ। हामीले नागरिकता नम्बरदेखि लिएर प्रदेशको विवरण, ठेगाना विवरण पनि राख्नुपर्ने हुन्छ। यसरी व्यक्तिगत विवरणमा यी सबै विवरण फिलअप गरिसकेपछि सेभ एन्ड नेक्स्ट गर्न सक्छौँ र यसलाई सेभ गरेर हामी अगाडि बढ्न सक्छौँ। व्यक्तिगत विवरण भरिसकेपछि हामीले सम्पर्क विवरण भर्नुपर्ने हुन्छ। बागमती प्रदेश, ललितपुर, ललितपुर 22, बङ्गामती, नायक र हामीले नम्बर पनि राखेर पत्राचारको डिटेल त्यहाँ जान ललितपुर 22 बागमती। यसरी सम्पर्क विवरण फिलअप गरेर यसलाई पनि हामी सेभ एन्ड नेक्स्ट गर्न सक्छौँ। यो भइसकेपछि हामीले शिक्षा सम्बन्धी विवरण भर्नुपर्ने हुन्छ। शिक्षा सम्बन्धी विवरण भर्दा प्राय एसएलसी देखि नै भर्ने चलन छ। गभर्नमेन्ट अफ नेपाल एसएलसी, एसएलसीमा त कुनै शैक्षिक सङ्ख्या यही भनेर हुन्न, तर साइन्स राखेँ 52.2। कुन सालमा पास भएको त्यसको विवरण पनि राख्नुपर्ने हुन्छ। यसरी एसएलसी को विवरण भरिसकेपछि एड एजुकेसन गरेर हामीले एड गर्न सक्छौँ। अब एसएलसी पछि +2 वा PCL, TU +2 PCL engineering 78 राखेँ मैले, civil diploma in civil engineering कति सालमा पास आउट भन्दा 69। यसरी हामीले +2 वा पिसिएल को शैक्षिक विवरण पनि एड गर्न सक्छौँ। अब ब्याचलरको ब्याचलर इन्जिनियरिङ प्राप्त पर्सेन्टेज राख्न सक्छौँ। सिभिल इन्जिनियरिङ 74। यसरी हामीले एसएलसी देखि ब्याचलरसम्मको शैक्षिक विवरण एड गर्न सक्छौँ र त्यो एड गरेको विवरण सबै हामीले यहाँ तल हेर्न सक्छौँ लिस्टमा। यो सबै भइसकेपछि हामीले अनुभव सम्बन्धी विवरण छ भने अनुभव पनि राख्न सक्छौँ र फ्रेसर हुनुहुन्छ र अनुभव सम्बन्धी विवरण छैन भने हामीले नेक्स्ट गरेर जान सक्छौँ। अब हामीले आफ्नो फोटो र दस्तखत पनि अपलोड गर्नुपर्ने हुन्छ। यसको लागि फोटो र दस्तखत अपलोडमा गएर क्याटेगोरीमा सबैभन्दा पहिला फोटो र हामीले इमेज फाइल जेपिजी वा पिएनजीमा फर्मेटमा रहेको र 300 केबी भन्दा बढी नहुने गरी रहेको फाइललाई हामीले यहाँ सेलेक्ट गर्न सक्छौँ। अहिले मैले फोटोको ठाउँमा पनि सिग्नेचरै राखेँ, म पछि यसलाई एडिट गर्नेछु, अपलोड गरिदिएँ। यसरी photo format is invalid, JPG PNG, thank you JPG भनेर आएको छ। त्यही भएर हामीले यो सेलेक्ट गर्दा जेपिजी वा पिएनजी मै हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हामीले सिग्नेचर ब्राउज गरेर सेलेक्ट गरेर अपलोड गर्न सक्छौँ। र अपलोड गरिसकेपछि हामीले यसमा फाइल फर्मेट चाहिँ हेर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि हामी यसरी यहाँ नेक्स्ट भनेर जान सक्छौँ। त्यो अपलोड गरिसकेपछि अब हाम्रो अर्को भनेको यो विज्ञापन विवरण हेर्ने हो। यो विज्ञापन विवरणमा कुन कुन पदमा विज्ञापन भएको छ यसमा देख्न सक्छौँ र आफूले कुन पदमा चाहिँ आवेदन गर्ने हो त्यो अनुसार हामीले चुज गर्न सक्छौँ। जस्तै सातौं तहको इन्जिनियर पद हाइवे उपसमूहमा कुल सङ्ख्या 6वटा विज्ञापन भएको छ र यो 6वटामा पनि कुन कुन छ भनेर सोमा हामीले क्लिक गर्यौँ भने डिटेलमा यहाँ तल देखाउँछ। यसरी विज्ञापनको डिटेल हामीले यसमा हेरिसकेपछि हामीले कुन कुन समूहमा एप्लाई गर्ने हो परीक्षाको प्रकारमा, जस्तै यो युजरबाट परीक्षाको प्रकार खुलामा चाहिँ हामी एप्लाई गर्न सक्छौँ। त्यसैले यसमा सेलेक्ट गरेर गो टु भेरिफाई प्रोसेसमा जान सक्छौँ। गो टु भेरिफाई प्रोसेसमा गइसकेपछि यहाँ हामीले आवश्यक परीक्षाको न्यूनतम शैक्षिक योग्यता, Do you have minimum qualification? Yes. What is the faculty of your minimum qualification? Civil engineering गरेर यहाँ I have read, understand and agree to the terms and condition of PPSC मा सेलेक्ट गरेर सेभ एन्ड नेक्स्ट गर्न सक्छौँ। र यसरी सेभ एन्ड नेक्स्ट गरिसकेपछि हामीलाई विज्ञापन रुजु गर्ने काम पुरा भएको भनेर एउटा इन्फर्मेसन आएको छ र यसमा भुक्तानी गर्नको लागि राष्ट्रिय वाणिज्य बैंकको खाता नम्बर पनि दिएको छ र नेपाल बैंक लिमिटेडको खाता नम्बर पनि दिएको छ। यसमध्ये हामीलाई जुन बाहेक पर्छ त्यहाँ गएर रकम बुझाउने र त्यहाँबाट प्राप्त भाउचर युज गरेर यहाँ बैंक भाउचर अपलोड गर्ने भनेर छ। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हामीले कुन ब्याङ्कमा बुझाएको हो त्यो ब्याङ्कको नाम, भाउचर नम्बर, बैंक जम्मा गरेको रकम, बैंकको ठेगाना राखेर त्यो भाउचरलाई स्क्यान गरेर PDF फर्मेटमा 300 KB भन्दा माथि नजाने गरी स्क्यान गरेर PDF फर्मेटमा हामीले यहाँ राख्न सक्छौँ र राखिसकेपछि यसलाई पनि सेभ गर्न सक्छौँ। यसरी प्राइमरी रुजुको काम चाहिँ सकिन्छ हामीबाट हुने काम र फाइनल रुजुको लागि प्रदेश लोकसेवा आयोग कार्यालयले नै सबै डिटेल चेक गरेर फाइनल रुजु गर्ने गर्छ र फाइनल रुजु पनि ओके भइसकेपछि प्रवेश पत्र रेडी हुन्छ र हामीले प्रवेश पत्र प्राप्त गर्न सक्छौँ। यसरी नै हामीले प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशबाट विभिन्न पदमा भएको विज्ञापनमा अनलाइन आवेदन दिन सक्छौँ। हस्, धन्यवाद।